त्रिशुली पारी तिन धारे पानी सालै जो कुन धारे खाने हो।
नमस्कार।
नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
म देबेन चेम्जोङ, पेसाको हिसाबले चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा स्ट्रगल गरिरहेको कलाकार भनौँ।
हजुर, तपाईँ म्युजिक इन्डस्ट्री भन्नाले तपाईँ गायक हुनुहुन्छ?
स्पेसली मलाई दर्शक श्रोताहरूले चिन्नुहुँदा चाहिँ गायक नै हो, तर मैले लेख्ने अनि कम्पोज गर्ने, एरेन्ज गर्ने पनि गरिरहेको छु।
हजुर, अनि तपाईँले अहिलेसम्म गाउनुभएको चाहिँ अब कहिलेदेखि सुरु गर्नुभयो गायन क्षेत्र? तपाईँ अब पेसाले गायक हुनुहुँदो रहेछ।
लगभग मेरो 1.5 दशक भयो, त्योभन्दा अलि ज्यादा पनि भयो होला सायद।
भनेपछि 1.5 दशक भनेपछि 15 वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
15 वर्षमा तपाईँको गीतहरू चाहिँ अहिलेसम्म कतिवटा चाहिँ चलेको गीतहरू चाहिँ कुन कुन होला?
त्यस्तो मैले मिडियामा चाहिँ दुई चारवटा गीतहरू मात्रै ल्याउन सकेँ होइन, अडियोहरू धेरै भयो।
हजुर
मेरो अलिकति दर्शक श्रोता सामु पुग्न सकेको गीत चाहिँ आमा को काखमा खेलेको भन्ने गीत थियो, जो देबेन चेम्जोङ सर्च गरेर हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
हजुर, यो गीत चाहिँ कहिले चाहिँ तपाईँले रेकर्ड गर्नुभएको हो?
मैले रेकर्ड लगभग एक साल अगाडि रेकर्ड गरेर रिलिज पनि भएको गीत हो यो चाहिँ।
तपाईँले गाउनु थाल्नुभएको 15 वर्ष भयो, तर तपाईँले किन यति ढिलो त्यो जुन चाहिँ चलेको गीत चाहिँ यति ढिलो एक वर्ष अगाडि मात्रै रेकर्ड गर्नुभएको होला?
एक प्रकारले म के सोच्थेँ भने पहिले अरू इन्टरभ्यूहरूमा पनि भन्ने गरेको छु मैले कि म चाहिँ आत्मसन्तुष्टिको लागि चाहिँ गीत गाउँथेँ भनेर, म आफै मिडियामा आउनु चाहिनँ।
हजुर हजुर
पछिल्लो टाइम चाहिँ साथीभाइको सरसल्लाह र मैले आफै पनि सोचेँ मिडियामा पनि जानुपर्छ, आफ्नो कृतिहरू आफू रहिन्जेल मात्रै भएपछि के गर्ने, आफू सकेर जाँदा पनि आफ्नो कृतिहरू रहोस् भन्ने हिसाबले पनि अहिले चाहिँ मिडियामा आएँ म।
हजुर, यो आमाको काखमा तपाईँको चलेको गीत रहेछ, अलिकति दुई हरफ गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकवृन्द।
हस् हुन्छ, हस्। आमाको काखमा खेलेको, बाबाको हात समय हिँड्न सिकेको हो, आमाको काखमा खेलेको, बाबाको हात समय हिँड्न सिकेको हो, बाबाको काँध चढी खुसीले घुमेको, यादले सतायो, यादले सतायो, आँखा यो रसायो मा, you are the best of the world, Papa, you are the best of the world. Thank you,
हजुर, धन्यवाद। एकदमै मार्मिक खालको गीत रहेछ होइन?
thank you.
अनि यो बाहेक तपाईँले अझसम्म चाहिँ कतिवटा गीतहरू चाहिँ रेकर्ड गरिसक्नु भएको छ?
मेरो अडियो त निकै धेरै नै भएको छ, लगभग 1-2 दर्जन जति नै भएको छ होइन। भिडियोहरू चाहिँ अब दुई चारवटा मात्रै बजारमा आइसकेको छ र अरू चाहिँ अरू सिङ्गरहरूले पनि मैले लेखेको कम्पोज गरेको गीतहरू गाउनु भएको छ होइन, त्यो क्रम चलिरहेछ।
हजुर, तपाईँ गाउनु मात्रै नभएर तपाईँ गीतहरू लेख्नु र सङ्गीत पनि गर्नुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, तपाईँ अब गीत गाउने, लेख्ने र सङ्गीत गर्ने तपाईँलाई एकदमै मनपर्ने चाहिँ यो कुन चाहिँ हो? तपाईँ कुन चाहिँ लाई चाहिँ बेस लिएर अगाडि जान चाहनुहुन्छ?
होइन, कस्तो भने अहिलेको बजारलाई हेर्दाखेरि चाहिँ बाँच्नको लागि चाहिँ सिङ्गिङ नै हो होइन, जो अहिले चलिरहेछ नि, पर्दा पछाडिको हिरो भन्छ नि, लेख्ने कम्पोज गर्ने।
हजुर
अहिले म्युजिसियनहरू आफै गीत गाउनु थाल्नुको कारण पनि के हो भने सिङ्गर मात्रै बाँच्ने अवस्था छ नेपाली म्युजिक इन्डस्ट्रीमा होइन।
हजुर
त्यो भएको हिसाबले चाहिँ मैले पनि नचाहेरै पनि, अथवा हुन त म सिङ्गिङकै लागि हो यो फिल्डमा आएको, तैपनि म लेख्न मात्रै चाहेँ भने मलाई बाँच्न गाह्रो छ।
हजुर
नेपाली म्युजिक क्षेत्रको स्थिति चाहिँ त्यो छ। त्यही भएर म आफूलाई म म्युजिकमा लाग्नुको कारण सिङ्गिङकै लागि हो र म सायद गायक नै भएर बाँच्छु होला।
हजुर।
त्यसो भए तपाईँले यो तिनटै विषयलाई चाहिँ अब गायन क्षेत्र होइन, लेख्नु र सङ्गीत गर्नु, यो त बाँच्नको लागि गर्नुभएको हो, तर तपाईँलाई इच्छा भएको चाहिँ सिङ्गिङ गाउने नै हो।
हजुर हजुर हजुर, स्पेसली सिङ्गिङ नै हो, किनभने दर्शक श्रोतासम्म प्रत्यक्ष पुग्ने पनि सिङ्गर नै हो होइन, गीत नै हो।
हजुर हजुर
त्यसपछि मात्रै खोजी हुन्छन् के यो गीत कसले लेखेको हो होइन, अनि कसले कम्पोज गरेको हो भन्ने कुरा त्योभन्दा पछि मात्रै आउने कुरा भएकोले
हजुर। अनि हजुर,
त्यही सिङ्गिङ नै हो।
अनि अब तपाईँ आउँदो दिनहरूमा गीत अरू अरू पनि अरू कस्तो कस्तो खालको गीतहरू चाहिँ गाउने तयारीमा हुनुहुन्छ?
मैले गर्न त सबै किसिमको गीतहरू अगाडि गरिसकेको छु होइन।
हजुर
अब चाहिँ म लोक बेसको अहिले पूर्वतिरको हाकपारे मारुनी भाकाहरू मैले पहिले पनि गाइसकेको छु।
हजुर
अब चाहिँ पश्चिमतिर चल्ने सालाइजो होइन, काउडा टप्पा शैलीको गीतहरू पनि एक दुईवटा गर्ने भनेर मेरो फ्युचर प्लान चाहिँ हो। तर अब अहिलेसम्म सकिरहेको छैन होइन, बिस्तारै त्यो पनि आउँछ सायद।
हजुर हजुर। अनि अब तपाईँ अब यो गायन क्षेत्रबाट अलिकति पर जाउँ है त, तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ कस्तो खालको छ?
म सामान्य परिवारकोमा जन्मेको हुर्केको मान्छे होइन।
हजुर
मेरो दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाइहरू दुईजना, आमा हुनुहुन्छ, बुवा बितेर जानुभयो।
हजुर
सामान्य परिवारकै हो म होइन। म चाहिँ अहिलेसम्म सिङ्गल नै छु होइन, त्यसरी नै बितिरहेछ भनौँ।
हजुर। सिङ्गल नै हुनुहुन्छ। अहिले कति वर्ष पुग्नुभयो?
म अस्ति पहिले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ मैले, दुईपल्ट 16 वर्ष पुगेँ भनेर होइन।
ए हजुर
मैले 30 क्रस गरिसकेँ होइन भर्खर।
हजुर
अनि तैपनि यो हामी सृजनशील मान्छेलाई अझै पनि बच्चै छु, मैले धेरै गर्नु छ, मसँग जोस जाँगर छ भन्ने खालको फिल हुँदो रहेछ हामीलाई चाहिँ।
हजुर हजुर। अनि त्यसो भए दुईवटा 16 वर्ष पुगिसक्नु भएछ होइन, अब 16 = 2 पुगिसक्नु भएछ होइन।
हजुर हजुर,
अनि बिहा चाहिँ कहिले गर्ने विचार गर्नुभएको छ?
यो कुरा चाहिँ समय र त्यो के भन्छ नि, लगन जुर्नुपर्छ भन्छ नि, एउटा परिस्थिति होइन।
हजुर हजुर
सायद त्यो दिन पनि नआउला भन्न सकिन्न, तर अहिले नै चाहिँ यही टाइममा गर्छु भन्ने खालको मेरो प्लान चाहिँ छैन।
हजुर हजुर, ठिकै छ। अनि तपाईँलाई अब सिङ्गरहरू अब नेपालमा कति धेरै हुनुहुन्छ होइन, त्यसमा तपाईँलाई एकदम मनपर्ने सिङ्गर चाहिँ को होला?
मलाई अहिलेको उमा मैले त्यति राम्रो विचार गरेको छैन, तर म चाहिँ अग्रज कलाकारहरूको गीतहरू सुन्दै हुर्केको कारणले गर्दा चाहिँ मलाई अग्रज कलाकारहरू नारायण गोपाल होइन, भक्तराज आचार्य लगायतका सिङ्गरहरू जति पनि हुनुहुन्थ्यो नि, उहाँहरूको गीत राम्रो लाग्छ।
हजुर
उहाँहरू नै हो अहिलेसम्म पनि मेरो आइडल होइन, मैले मान्ने भनेको उहाँहरूकै गीत सङ्गीतहरू अहिले पनि मलाई मनपर्छ मलाई स्टिल।
हजुर हजुर। हाम्रो छोटो गफ मात्रै छ आज होइन, अनि त्यसमा अन्त्यमा तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
विशेष गरेर दर्शक श्रोतावृन्दहरूलाई नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। उच्छृङ्खल तरिकाको गीत सङ्गीतहरूभन्दा पनि राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अहिले राम्रो भन्दा पनि के अरे उच्छृङ्खल चिजहरूको चाहिँ ज्यादाहरूले चाहिँ ज्यादा बजारमा चाहिँ तहल्का मचाउने चलन छ, त्योभन्दा पनि राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्। नेपाली गीत सङ्गीतको स्तर पनि अझै माथि उक्सिन सक्थ्यो होइन। त्यसरी नै म पनि नेपाली म्युजिक इन्डस्ट्रीमा अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ लागिरहेको छु र मलाई पनि माया गरिदिनुहोस्। मेरो गीत सङ्गीतहरू देबेन चेम्जोङ सर्च गरेर युट्युबमा फेसबुकमा हेरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद देबेनजी, तपाईँले आफ्नो दुई शब्द साथै मिठो गीत गाएर सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद
thank you यहाँलाई अनि यहाँको च्यानललाई मेरो केही कुराहरू, मेरो केही गीत सङ्गीतको साङ्गीतिक सङ्घर्षका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सम्पूर्णलाई, हाम्रो प्राविधिक साथी सबैजनालाई मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु।
छ। सेवारो।